ज्यानले पनि थाम्नु नसक्ने, हातले पनि चलाउनु नसक्ने होइन। यो फर्स्टचोटिको भोगाइ अलिक गाह्रो गाह्रै छ साथीहरू।
फर्स्टचोटिको भोगाइ होइन।
चामल पुग्यो 80-90 रुपियाँ किलो, जालीको भाउ त्यही छ पहिलेकै।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई सधैँ झैँ। आज धेरै दिनको बादमा हजुरहरूको माझमा फेरि कुशल भ्लग आइसकेको छ र हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र सन्चै हुनुहुन्न भने भगवानको कृपाले हजुरहरूलाई सधैँ स्वस्थ र एकदम फिट एन्ड फाइन राखोस्, भगवान्लाई प्रार्थना छ मेरो। र अब हजुरहरूको माझमा निकै नयाँ नयाँ किसिमका भ्लगहरू आएको छ र आज चाहिँ विशेष भ्लग चाहिँ के को बारेमा छ भन्नुहुन्छ भने अब कति घुमेको खाएको रमाएको मात्रै देखाउने होइन, कहिलेकाहीँ मान्छेको जीवनमा स्ट्रगल गर्ने होइन इत्यादि यस्ता यस्ता भिडियो पनि हजुरहरूको माझमा ल्याउनु पर्ने हुन्छ। र अब यस्तै छ। अब आजको भ्लग चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ खास चाहिँ ग्याबिन, अब इङ्ग्लिसमा चाहिँ ग्याबिन भन्छ होइन, नेपालीमा चाहिँ जाली काम यो जुन यहाँनिर हुँदैछ र लगभग अब 2-3 पछि काम सकिन्छ होला। र हजुरहरूलाई चाहिँ अब यो जाली कसरी लगाइन्छ होइन, के के गरिन्छ, ढुङ्गा कत्रो चाहिँ पल्टाउनु पर्छ भनेर चाहिँ अनि प्रथममा चाहिँ म मेरो जिग्री अङ्कलको माझमा हजुरको सामु केही दुई चार शब्द राखिदिनु होला भन्न चाहन्छु।
दुई थाल भात पस्किन गइराखेको छु।
अङ्कल श्री, यो जालीको काम गर्दाखेरि नि अब यो झोले जिन्दगी होइन, अब मजदुरी जिन्दगी कस्तो हुँदो रहेछ पहिलो?
हजुर यस्तै हजुर एकदम यो ढुङ्गा पल्टाउँदा चाहिँ कस्तो हुन्छ भन्ने होइन, तपाईँको यो ज्यानले पनि थाम्नु नसक्ने, हातले पनि चलाउनु नसक्ने होइन। यो फर्स्टचोटिको भोगाइ अलिक गाह्रो गाह्रै छ साथीहरू।
फर्स्टचोटिको भोगाइ होइन। अनि सुत्ने बेलामा मच्छरले कतिको
मच्छरको त कुरै नगरे, ओहो बोरामा हालेर उडाएर लैजान्छ हौ,
है, कस्तो मच्छर लाग्ने यो ठाउँमा है? मच्छर जबर लाग्ने है।
मच्छर त खतरा लाग्छ।
आम्मामा। अनि अरू पनि केही दुई चारवटा मिठा मसिना कुराहरू
अनि मिठो त खै अब अलिक धेरै चिनी खाँदिनँ मैले, थोरै थोरै नै खान्छु, त्यति धेरै मिठो गफ गर्नु त आउँदैन।
हो? ए हो,
अनि अब फर्स्टचोटि आइएको थियो यता के अरे राजविराज।
राजविराज।
राजविराजतिर यसो अब भतिजाहरूसँग यसो ल न त अब गइदिउँ न त काम गर्न भनेर अब यसो आइएको थियो। अनि जस रमाइलो पनि छ, एक त जालीको काम गरिन्छ, सबैजना एकै ठाउँ बस्यो, गफ गऱ्यो, काम गऱ्यो, यस्तै छ। अब धेरै मिठो त अब गफ गर्न आउँदैन मलाई पनि त्यति धेरै।
हो, यस्तै छ है। ओ ल, अङ्कललाई यो दुई चारवटा कुराको लागि धेरै धेरै धन्यवाद।
अनि हाम्रो भतिजीलाई चाहिँ यसो सबैजनाले यसो सपोर्ट गरिदिनु, माया गरिदिइराख्नु, त्यही नै भन्न चाहन्छु।
हस् हस्, अङ्कललाई धेरै धेरै धन्यवाद। र अब हजुरको माझमा अब यतातिर हाम्रो अङ्कलदेखि लिएर भाइदेखि लिएर यता साथमा छ हाम्रो मिलन भाइ। मिलन भाइ यता आइदिनु हौ भाइ यार, के किन लजाएको, यहाँ आउनु हौ भाइ।
इसारा ढुङ्गा गर्दैछौँ।
यता चाहिँ हाम्रो तीर्थे अङ्कल छ। तीर्थे अङ्कल, हेलो तीर्थे अङ्कल, कस्तो मजा आउँछ?
के हेर्नु, के हेर्नु, मजा आउँछ,
पैसा कमाउनु कतिको सहिलो छ?
मजा आउँछ।
मजा आउँछ?
मिलेर काम गर्नु छ, हाँस्नु बोल्नु छ, जिन्दगी के छ र?
अँ, जिन्दगी के छ, ढुङ्गा मुढामा जाने भयो है जिन्दगी,
त्यही त जिन्दगी जाने भयो, बुढी पाल्न गाह्रो भयो।
गाह्रो हो। ल त हो
अब उसलाई के त कमाएर
कमान्डरलाई
अङ्कल, अङ्कल लजाउनु भयो। ल साथीहरू, यो चाहिँ हामीले हिजो अस्ति लगाएका जालीहरू यस्तै हो है। यो चाहिँ अब यस्तै लगाउनुपर्छ।
किन हौ?
वकिललाई उता।
हेलो मेरो आदरणीय दाजु, यो ग्याबिनको जाली काम गर्दा यो ढुङ्गा पल्टाउँदाखेरि यो पैसा कमाउनु कतिको सहिलो गाह्रो के कस्तो छ हौ, यसो दुई चारवटा कुरो राखिदिनुहोस् न।
हजुर हजुर, के छ र, पैसा कमाउनु त गाह्रो छ नि, सक्नलाई कति छैन, रेट पनि दिँदैन अहिलेको ठेकदारहरूले।
हजुर। अँ
त्यही त हो नि, कुनैले अब खाइदिन्छन्, कुनै कुनैले दिन्छन्, त्यही पनि सस्तो मस्तो।
हजुर
चामल पुग्यो 80-90 रुपियाँ किलो, जालीको भाउ त्यही छ पहिलेकै।
हजुर,
बाँच्न गाह्रो छ भाइ, के गर्छस्,
बाँच्नु गाह्रो चर्को छ है।
चर्को छ,
राति सुत्ने बेलामा नि मजाले सुत्नु पाइँदैन।
मच्छरले टोक्छ, अब जाँड पनि लगेर छोडिदिन्छ, के गर्नु।
हजुर, यो झोलेको जिन्दगी, यो है मजदुरीको जिन्दगी निकै कठिनाइ छ है दाइ, गाह्रो छ।
झोलेको जिन्दगी यस्तै हो, कठिनै छ, गाह्रो छ।
ल दाजुलाई धन्यवाद दाइ।
ल ल ल, के गर्ने, यस्तै छ भाइ।
ल